थियो। अनि धेरै अगाडिदेखिको प्लानिङ थियो यहाँनिर पाँच खपनको घोर्ले झरना आउने। अनि बल्ल बल्ल आज प्लानिङ सक्सेस त भयो, तर धेरै रात पऱ्यो। अनि हामी चाहिँ अहिले ठ्याक्कै 7:30 भयो, 2:30 बजे बाटो लागेर 7:30 भयो। 7:30मा चाहिँ हामी आइपुग्यौँ र झरनाको नजिकै हामी चाहिँ बसिरहेका छौँ अहिले। अनि भोलि चाहिँ एकदमै बिहान।
हेलो, गुड मर्निङ गाइज। आज चाहिँ म घोर्ले झरनाको नजिकै छु। अनि अब बिहान चाहिँ टक्क लाएर घोर्ले झरना चाहिँ यहाँ यो हो, यो पुल छ, अनि त्यहाँदेखि माथि चाहिँ झरना छ। म यहाँ छु आज बिहानै उठेर होइन, अनि उठेर म यो भिडियो बनाउँदैछु। एकदमै खुसी लागिरहेछ है। अनि वेदर पनि एकदमै राम्रो भइरहेछ, टक्क घाम लागिरहेछ, अनि एकदमै खुसी छु क्या। आज त यस्तो वेदर चाहिँ एकदमै क्लियर छ, राम्रो छ। तर विडम्बना, तर विडम्बना गाइज, मसँग कुनै आइफोन छैन, कुनै क्यामेरा छैन होइन। अनि अब कस्तो आउँछ भन्नेलाई गाइज, अहिले भन्नुपर्दा चाहिँ हामी ठ्याक्कै जान लागिरहेका छौँ होइन। हामी जाने ठाउँ यहाँनिर छ, 5 मिनट लाग्छ, 5-7 मिनट लाग्छ भनेर भन्नुभएको छ। तर अहिले चाहिँ घाम यहाँ पुगिसकेको छ। अनि वेदर चाहिँ एकदमै राम्रो। हामी पनि जान लागिरहेको छौँ होइन। अब के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ, त्यो हजुरहरूलाई देखाउँदै जाउँला। अनि खुसी चाहिँ छु, जे भए पनि अब होइन, जे भए पनि, जे जस्तो भए पनि अब आफ्नो प्रत्यक्ष आँखाले हेर्न पाएपछि खुसी त लागि नै हाल्छ। त्यही पनि अब हेरौँ के कस्तो हुन्छ गाइज। म चाहिँ अहिले घोर्ले झरनाको बाटोमा हिँड्दैछु अनि घोर्ले झरना जाँदैछु होइन। एकदमै धेरै खुसी पनि छु, एक्साइटेड छु कस्तो हुन्छ भनेर। अनि एउटा कुरा यो भिडियो बनाइराख्दा कस्तो के याद आयो भने मैले चाहिँ कता कता गएको क्या, अब भिडियोहरू धेरै छ मेरो फोनमा, स्टक भइरहेछ होइन। अनि आया हात गल्यो फेरि। अनि के अरे तिनजुरे गएको भिडियो पनि धेरै अगाडिको भिडियो छ मसँग, तर मैले चाहिँ एडिट गर्न पाएको छुइनँ। अनि भ्यूहरू यस्तो छ है। अनि यो भिडियो बनाइराख्दाखेरि चाहिँ ठ्याक्कै मलाई याद आयो कि मैले चाहिँ कति धेरै भिडियोहरू बनाउँछु, बनाउन चाहिँ होइन, म भिडियोहरू बनाउने प्रयासमा नै छु। अनि अब जस्ट मेमोरीको लागि चाहिँ धेरै राम्रो हुन्छ, मेमोरीको लागि भनेर मैले चाहिँ अनि कति भिडियोहरू क्याप्चर गरिरहेको छु नि त। अब के हो के हो होइन, दुई दिनको जिन्दगी भन्छन्, तर जिन्दगी चाहिँ लामो नै रहेछ दुई दिनको जिन्दगीमा अब अरूले भन्दा। अनि दुई दिनको जिन्दगीमा बाटोमा यस्तो छ, बाटो यस्तो छ। अनि दुई दिनको जिन्दगीमा चाहिँ मेमोरीहरू अब अनि क्याप्चर गरिराख्नु मलाई मनपर्छ। अनि तर मैले त्यो तिनजुरे गएको धेरै अगाडिको भिडियो पनि हालेको छुइनँ, धेरै भिडियोहरू स्टकमा छ होइन, मेरो फोनमै छ अझै पनि। अनि यो भिडियो पनि कहिले पोस्ट हुन्छ मलाई थाहा छैन। मलाई धेरै, एकदमै धेरै हाँस उठ्छ यार। अनि भिडियोहरू छ अझै पनि। अनि यो भिडियो पनि कहिले पोस्ट हुन्छ मलाई थाहा छैन। अनि त्यो अगाडिको भिडियोको पालो नै आएको छैन अझै। भिडियो चाहिँ छ, धेरै नै छ। एडिट गर्नु एकदमै धेरै गाह्रो लाग्ने क्या। अब एडिट गर्दा गर्दा, एडिट गर्दा गर्दा अब एडिट नगरिहाल्नु पनि अलिकति छाटकाट त गर्नै पऱ्यो होइन। अनि एडिट गर्दा गर्दा एडिटले मलाई टाउको दुखायो। अब बेरोजगारी मान्छे होइन, डुल्ने घुम्ने नै हुन्छ मेरो काम चाहिँ। अब कता कता पुगिरहेको हुन्छु, डुलिरहेको हुन्छु, हिँडिरहेको हुन्छु होइन। अब बेरोजगारी परियो। अनि फाइनली गाइस घोर्ले झरना, घोर्ले झरना आइपुग्यौँ हामी। पाँच खपनमा रहेको घोर्ले झरना आइपुग्यौँ। यहाँ फ्ल्यागहरू पनि राखेको रहेछ होइन। अनि एकदमै राम्रो राम्रो लाग्यो। अनि अब यो भिडियो नि कहिले पोस्ट हुन्छ मलाई थाहा छैन, ढिलो होइन, ढिलो पोस्ट हुन्छ, एडिटहरू गर्नै पर्यो अलिअलि भए पनि। अब राम्रो क्यामेरा नआए क्यामेरामा राम्रै उयो गर्नु हेर ल। अनि अब हामी जाँदैछौँ टक्क लाएर, म जाँदैछु है, हामी जाँदैछौँ टक्क लाएर चाहिँ हेर्न सक्नुहुन्छ। ओ मा, यस्तो दामी छ, यस्तो दामी छ। कतिजना त आउनु पनि भएको होला, कतिजना चाहिँ आउनु भएको छैन होला। अनि यो मेरो भिडियोलाई हेरेर तपाईँहरू पनि केही होइन इन्जोय गर्नु होला। अनि तर भिडियो चाहिँ कहिले पोस्ट हुन्छ मलाई थाहा छैन। अनि एकदमै धेरै खुसी लागिरहेछ गाइज, एकदमै धेरै राम्रो छ, झर्ना झरिरहेछ है, यस्तो छ। अनि नेपालको फ्ल्यागहरू छ, पुल यहाँनिर, अनि यस्तो छ तल, हेर्न सक्नुहुन्छ। वाउ, हेलो फाइनली गाइज, होइन म चाहिँ घोर्ले झर्नाको पुलमा हिँडिरहेको छु, हजुरहरूले देखिरहनु भएको छ। अनि एकदमै राम्रो झर्नाको बयान म केही गरेर पनि गरिसक्दिनँ है, केही गरेर पनि गरिसक्दिनँ। यति धेरै, यति धेरै राम्रो छ, यति धेरै पिसफुल है, यति धेरै आनन्द आउँछ कि यो हेरेर, यो दृश्य हेरेर यति धेरै आनन्द आउँछ, कसलाई भन्नु र खै। जति भने पनि, जति बोले पनि, जति कराए पनि यो झर्नाको बयान म गरेर सक्दिनँ। जो जो पनि आउनु भएको छ उहाँहरूलाई त थाहा छ, जो जो पनि आउनु भएको छैन उहाँहरूलाई चाहिँ म एकचोटि आउनुहोस् भन्छु। यो चाहिँ सङ्खुवासभा 5 खपन नगरपालिकामा रहेको घोर्ले झर्ना हो। वाना हुँदै आउनु पर्दो रहेछ। अनि हामी चाहिँ फर्स्ट टाइम, अब बाटो थाहा थिएन, सोध्दै आएको थियौँ। अनि फेरि गएर घुर्यौँ क्या, फेरि गएर आधी बाटोबाट घुरेर फेरि फर्किँदै आउँदाखेरि अलिकति लामो जस्तो लाग्यो। अनि पहिलोचोटि भएर पनि होला अलिकति टाढा जस्तो लाग्यो, तर त्यस्तो धेरै टाढा छैन, 2 घन्टा 3 घन्टा। अब नघुरी सिधा आउने हो भने चाहिँ त्यति धेरै टाइम लाग्दैन। अनि एकदमै धेरै राम्रो छ, एकदमै धेरै राम्रो छ है। एकचोटि चाहिँ आउनुहोस् भन्छु म। प्रकृतिसँग पनि है, हामी मान्छे प्रकृतिसँग पनि रमाउनुपर्छ। एकदमै धेरै राम्रो छौँ।
बनाएको छ।
अनि यस्तो छ तल, एकदमै धेरै। मैले चाहिँ अब भिडियोमा मात्र हेरेको थिएँ, अनि कहिले जाम्ला कहिले जाम्ला भन्ने खालको एक खालको थियो होइन, बल्ल आज पुगेँ, एकदमै धेरै खुसी लागिरहेछ।
अनि राम्रो छ।
अनि जतिजना पनि मेरो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म सम्झिरहेको छु है। अझ सबैजना अब फ्यामिलीहरू होइन, साथीहरू अझ भएको भए एकदमै धेरै रमाइलो। म केही गरेर पनि बयान, केही गरेर पनि कुनै शब्दले पनि बयान गर्न सक्दिनँ। यो झर्ना एकदमै राम्रो छ, हजुरहरू पनि नजिकै हुनुहुन्छ भने अवश्य आउनुहोला। झर्ना छ एकदमै धेरै, एकदमै धेरै राम्रो छ। म यति धेरै खुसी छु, म त्यो देखाउन सक्दिनँ, व्यक्त गर्न सक्दिनँ, तर एकदमै धेरै खुसी छु म यो तपाईँहरूलाई बताइरहेको छु है। हजुरहरू पनि अझ मभन्दा पनि बढी खुसी हुन सक्नुहुन्छ है। तपाईँहरूलाई म एकचोटि चाहिँ आउनु भन्छु यो ठाउँमा, एकदमै धेरै राम्रो छ। वाउ, बयान गरेर बयान गरिसकिँदैन, एकदमै धेरै। ओ my God, hi hi कुन। हेलो हेलो साथीहरू, म चाहिँ झर्नाको तल छु है, म पुलबाट तल झरिसकेको छु। हामी चाहिँ फोटो खिच्दैछौँ, हेर्न सक्नुहुन्छ। हेलो साथीहरू, हामी चाहिँ अहिले वाना बजारमा छौँ, हिँडिरहेछौँ। अनि यो चाहिँ वाना बजार हो, यो चाहिँ वाना बजार हो, 5 खपन। ठ्याक्कै भन्नुपर्दा हामी वाना बजार पनि पैदल यात्रा गर्दैछौँ।
हजुर हजुर भन्दा यस्तो गर्नु होला।
अब मेडिकलमा फेल भइहाल्छ होला। अनि
पैदल यात्रा गर्दैछु
पैदल यात्रा गर्दै हुनुहुन्छ।
साँच्चीकै पैदल यतिको कष्ट हुनु औ फुलेन।
कहाँ देख्छु?
कति राम्रो थियो।
सूर्य जस्तो हाम्रो के अरे?
चन्द्र जस्तो हो।
ए चन्द्र जस्तो गीत गाइदिए।
चन्द्र जस्तो
तिम्रो मुहार आँखा वरिपरि
आँखा वरिपरि जति बिर्सु भने पनि आँसु घरि घरि, जति बिर्सु भने पनि आँसु धरि धरि जिन्दगीमा के के भयो आज।
आँसु धरि धरि के के भयो आज।
रेशम। यो चाहिँ नेपाल रेड क्रस सोसाइटी उपशाखा कार्यालय वाना कार्यालय,
वाना सङ्खुवासभा।
स्थापना चाहिँ 2055 रहेछ।
मभन्दा त जेठै रहेछ।
मभन्दा पनि जेठै रहेछ।
वान्स मोर अर्को गीत गाऊ।
गीतै
कुन गीतको याद आएको छ?
गीतै आइरहेको छैन।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ के डाँडामा भन्ज्याङ रेशम फिरिरी बन्दुक दुईनाले बन्दुक मृगला
हे साथी तिमी कहाँ छौ भन न ल, म दिनहरू काट्न नै गाह्रो भो, सानो छँदा हामी
दिनहरू काट्न नै गाह्रो भो खेल्ने गर्थ्यौँ छिमेकी कराउँथे साह्रो।
त्यो गल्लीमा छिमेकी हराउँथे। खोर्पेनी आयो।
निकालिदिउँ न त्यो ढाका टोपीहरू निकाल्ने हो नि त।
सङ्खुवा सभा राम्रो त्यही घर हाम्रो,
त्यही पर्यो घर हाम्रो धरतीको
स्वर्ग यो साह्रै लाग्छ राम्रो। झरझर झर झरनाको पानीले मार्यो मार्यो लजाउने त्यो बानीले। त्यो अघिको बाटो नि, अघिको रोड सुई सुई आएको भए हामी हुन्छ बजार चाहिँ आउँदैन थियो बेसी ओह्रो।
सम्झना बिर्सना ला झन् झन् बढ्यो तिर्सना ला बारीमा लरीलै खेतैमा।
स ल ल ल ल झन् झन् बढ्यो तिर्सना, स ल ल ल ल कोदो फुल्यो बारीमा लरीलै धानको आलीमा।
वाना बजार एकदम राम्रो छ जे होस्।
0 पोइन्ट सायद वाना 0 पोइन्ट हुनसक्छ।
तिमीलाई नि कति राम्री सुहाएको लरीलै।
जमरा धराको खुसीमा हो दसैँ गयो।
आहाले चोक भनेपछि मलाई कहाँको याद आयो? खोटाङको।
खुसी दिन
ट्याउ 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 म गर्छु ट्याउ ट्याउ।
जानिन हो।